खादाहरू छन् भने लगाइदिन म किरण केसीलाई अनुरोध गर्छु। बसो दिदीलाई पहिले।
बस दिदी। दिदी अरू केही सकेन दिदी, अब 14 सालदेखि गएर नाचेर आएर कला र संस्कृतिलाई माया गर्यो दिदी, यही हो तिमीहरूलाई। अर्को एकछिनपछि फोटो खिचाउँछु।
ल।
केही राख्छु।
ल, धन्यवाद गौरीजी, उपहार लिएर आउनुभयो।
या देवी सर्वभूतेषु शक्तिरूपेण संस्थिता नमस्तस्यै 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 नमो नमः। सम्पूर्ण मातृशक्तिलाई, नारी शक्तिलाई शत शत नमन गर्दछु र यो स्टेजलाई पनि म हार्दिक नमन गर्दछु, जहाँ आज दुईजना हामी दिदीबहिनीलाई सम्मान गर्नुभएको छ। केसी परिवारलाई हार्दिक हार्दिक धन्यवाद छ। ती केसी परिवारका सदस्य जो बडा हाकिम भोजराज केसी र हृदय कुमारी केसीले सुरुवात गरेको एउटा केसी परिवार, जो लेफ्टिनेन्ट कर्नल दुर्गा बहादुर केसी र इन्द्र कुमारी केसीका सुपुत्र किरण केसीको आज जन्मदिन, जन्माउनु भएको छ असार 15। यस्तो हरिलो भरिलो समयमा, त्यसैले दाई पनि धेरै रसिलो हुनुहुन्छ। यस्तै रसिलो जिन्दगीको लागि धेरै धेरै शुभकामना दिन चाहन्छु। सीता भाउजूको अटल सौभाग्यका लागि हार्दिक मङ्गलमय शुभकामना दिन्छु र किरण दाईलाई सुस्वास्थ्य रहनुहोस् भन्ने शुभकामना दिन चाहन्छु। यस समारोहका अध्यक्ष, यस समारोहका प्रमुख अतिथि मदन दाई र यो क्षणमा हरिदाई हुनुहुन्न, तर दुवै एउटै अंश हो, हरिवंश दाईलाई पनि यो क्षणमा सम्झन चाहन्छु र मञ्चासीन हुनुभएका सबै विद्वान कलाकारहरू र मेरो अग्रज दिदी बसुन्धरा दिदीलाई हार्दिक बधाई र शुभकामना दिन चाहन्छु। यो क्षणमा मलाई जन्म दिने मेरी आमा दिपा वली र मेरा पिता, मेरा बुवा हजुर ललित बहादुर वलीलाई म हार्दिक सम्मान व्यक्त गर्दै सम्झन चाहन्छु कि एउटा छोरी जन्माउनुभयो गाउँमा र आज काठमाडौँको यस केन्द्रबिन्दुमा आएर यो पुरस्कार ग्रहण गर्न सक्षम बनेकी छु। र मेरा सबै गुरुहरू सम्पूर्ण जसले मेरो हरेक दुःख सुखमा साथ दिनुभयो, ताली बजाइदिनु भयो, गाली गर्नुभयो, हरेकलाई धन्यवाद दिन चाहन्छु। सबै कलाकारसँग मेरो त्यस्तै सम्बन्ध राम्रै छ भन्नुपर्छ। कहिले कसो कसैले मेरो पछाडि कुरा काट्छन् होला, सुनाउँछन् पनि, र सुनाए पनि म त्यसलाई खासै मान्यता दिँदिनँ, किनभने मेरो अगाडि कसैले कुरा काट्न सक्दैन, त्यसैमा म आफैलाई गर्व गर्छु। र सबै कलाकारहरूले बोलेका अमृत वचनहरूलाई कपिट गर्न चाहन्छु, दोहोऱ्याउन चाहन्न। र सबैजना बोलेको सुन्दाखेरि चाहिँ एकदमै राम्रो स्पिकरको रूपमा अहिले आउनुभएको छ। छोटुले त कोमल दिदीसँग राम्रो व्यवहार मात्र सिकेको होइन, जितुले बोल्न पनि सिके रहेछ भन्ने लाग्छ, किनभने जितु खासै स्टेजमा आएर बोल्ने हँसाउने मात्रै, खासै त्यस्तो बोल्न आउँदैन थियो। अहिले त पोलिटिकल सुशासन अनि अरूको प्रशंसा गर्दाखेरि पनि एकदम अमृत वचनहरू प्रयोग गरेर बोलिरहनु भएको थियो। धन्यवाद छ जितुलाई, सबै कलाकारलाई। र मेरो यस्तै हाँसे व्यङ्ग्यको साथी दाईहरूसँग सँगसँगै हुँदाहुँदै मलाई पनि त्यस्तै त्यस्तै रमाइलो रमाइलो गीतहरू मात्रै गाउन मन लाग्ने भइसक्यो। अनि यसपटक चाहिँ तिजको लागि मैले लिएर आएकी छु। साँच्चै भन्दा उमेरले काट्या छैन नेटो, पहिला जान्छु भन्दा पनि पाइन सक्षम केटो, गोजीमा गाँठ मनभित्र आँट भएको एउटै पाइन, तर पनि यो कोमलले कति हारेस खाइन। हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे कोटी कोटी हो शिव कोटी कोटी हो, हे पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो, अब पोइ चाहियो भनेर गीत गाउने मेरो लास्टै चोटि हो। त्यस कारणले गर्दाखेरि मेरो तिजको गीत भोलि सुटिङ छ, त्यस कारणले अब छिटै बजारमा आउँदैछ। मलाई लाग्छ यो गीतले तपाईँलाई एकदम फुल मनोरञ्जन दिन्छ भन्ने मलाई लागेको छ। आज सम्मानित गर्नमा मलाई केसी परिवारले, विशेष गरी आदरणीय किरण दाईले छानेकोमा धेरै धेरै आभार प्रकट गर्छु।
तिम्रो शुभ जन्मोत्सवको हार्दिक हार्दिक मङ्गलमय शुभकामना। बुहारी, तिमी सदा सौभाग्यवती रहोस्, सुख शान्ति मिलोस्, जीवनमा तिमीलाई कहिले पनि आँधीबेरी नआओस्। मेरो भाइको त मैले बयान गर्न साध्य नै छैन, अब त्यो 7 दिन 7 रात बयान गरे पनि सिद्धिन्न। र आज जुन सम्मान राख्नु भएको थियो स्वर्गीय हजुरबुवा, हजुरमुवा, आमा बुवा उहाँहरूको सम्झनामा, त्यो सम्मान मैले ग्रहण गर्न पाउँदा मैले आफूलाई धेरै नै भाग्यमानी ठानेकी छु। किनभने बाहिरको राष्ट्रिय पुरस्कारहरू, अन्तर्राष्ट्रिय पुरस्कारहरू, धेरै धेरै नै पुरस्कारहरू पाइसकेँ, तर यो एउटा आफ्नै विधाको केसी परिवारको पुरस्कार पाउन पाउँदा मैले साह्रै नै भाग्यमानी ठानेकी छु, फेरि पनि म भन्न चाहन्छु। र आदरणीय यस सम्मान समारोहका प्रमुख अतिथिज्यू, हाम्रो हास्य विधाको विशिष्ट हिमाल शिखर महजोडी मदन कृष्णजी, हरिवंशजी र त्यस्तै गरेर आदरणीय मञ्चमा आसीन गर्नुभएका हाम्रा वरिष्ठ व्यक्तित्व हास्य विधाका मेरो भाइहरू, छोराहरू र यस समारोहलाई सफल पार्नुभएका, समारोहमा सम्मान पाउने मात्रै ठुलो होइन, सम्मान पाउने मान्छेहरूलाई ताली बजाएर हौसला दिने यहाँहरूको चाहिँ उपस्थिति नै सबभन्दा ठुलो हुन्छ। अझ हामीभन्दा पनि तपाईँहरूको धेरै धैर्यता हुन्छ जस्तो मलाई लाग्छ। कसैले पनि हरेस खुवायो भने हरेस खानु हुँदैन, आफ्नो विगतका दिनहरूलाई पछाडि फर्केर हेर्नुपर्छ, आफू माथि पुगेँ भनेर कहिले पनि कुर्नु हुँदैन। जीवनमा कहिले पनि नमात्तिनु नआत्तिनु भन्छन्। त्यस्तै गरेर आज भाइले दिदीसँग मेरो कोठाभित्र आएर यो पुरस्कार मलाई दिनुभयो। यो मेरो लागि चाहिँ 10,000 होइन 10 करोड मैले सम्झेकी छु भाइ। त्यति भन्दै यहाँ सम्पूर्ण सहभागी हुनुभएको पत्रकार भाइहरू, दाजुभाइहरू, चलचित्रकर्मी, रङ्गकर्मीहरू सबलाई धन्यवाद दिँदै बिदा लिन चाहन्छु। धन्यवाद। र साथै कोमल ओली बहिनीको बयान गर्न साध्यै छैन। मेरो श्रीमान र मेरो एकदम मनपर्ने बहिनी हो। उसले जहिले पनि आफ्नो क्यासेट विमोचनमा हाम्रो श्रीमान श्रीमतीलाई कहिले पनि छुटाउँदैन। मान्छे पनि राम्री, स्वर राम्रो, शब्द राम्रो, बोली राम्रो र एउटा ड्यासिङ भएको मान्छे र कति सङ्घर्ष गरेर यो ठाउँमा आइपुगेको छ। बहिनीले पनि आज यो सम्मान ग्रहण गर्नुभयो र तिमीसँग मैले सम्मान लिन पाउँदा मलाई पनि धेरै नै खुसी लागेको छ। यति भन्दै बिदा लिन चाहन्छु। धन्यवाद।